मोहर हिट कि फ्लप, मोहरमाथि सबैको नजर। नेपालको फिल्म उद्योगमा अहिले सबैभन्दा धेरै चासोको विषय बनेको छ पल शाह अभिनीत चलचित्र मोहर। यो फिल्मले के उनी बारेको पुरानो विवाद मेटाएर सुपरस्टारको रूपमा पुनर्स्थापित गर्नेछ कि उनको करियरलाई थप कमजोर बनाउनेछ? पल शाहको कमब्याक अवसर कि जोखिम? केही समय अगाडिसम्म पल शाह नेपाली सिनेमा उद्योगका टप हिरोहरूमा गनिन्थे, तर विवाद र जेल जीवनपछि के दर्शकहरूले उनलाई पुरानै क्रेजका साथ स्वीकार्नेछन्? मोहरको सफलताले पल शाहको करियरलाई नयाँ उचाइमा पुर्याउन सक्छ, तर असफल भए कमब्याक नै चुनौतीपूर्ण बन्नेछ। फिल्मको क्रेज हिट हुने संकेत। मोहरको ट्रेलर र गीतहरू दर्शकमाझ राम्रै चर्चामा छ। फिल्मले एक्सन, प्रेम र ड्रामालाई बलियो बनाउन खोजेको देखिन्छ, तर के यी कुराले मात्र हिट गराउन सक्छन्? चुनौतीहरू। फिल्म फ्लप हुन सक्छ। पछिल्लो समय मायावी, एक भगवत गीता जस्ता फिल्महरू बक्स अफिसमा कमजोर साबित भए। यदि मोहरको कथा, निर्देशन र अभिनय कमजोर रह्यो भने यसले पनि सोही भाग्य भोग्न सक्छ। पल शाहलाई अझै केही दर्शकहरूले पुराना मुद्दासँग जोडेर हेर्ने सम्भावना छ, जसले फिल्मको प्रदर्शनलाई असर पार्न सक्छ। नतिजा के होला? अन्तिम फैसला। यदि फिल्मको कथा दमदार भयो, दर्शकहरू पल शाहलाई खुलेर समर्थन गरे भने मोहर ब्लकबास्टर बन्न सक्छ। तर यदि फिल्मले खासै प्रभाव छोड्न सकेन भने यो पनि फ्लप सूचीमा सामेल हुन सक्छ। तपाईको विचार के छ? तपाईको अनुमान के हो? मोहर हिट हुन्छ कि फ्लप? तपाईको विचार कमेन्टमा लेख्नुहोस् र अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा।